काकाकुल काठमाडौँवासीको वर्षौं पुरानो सपना मेलम्चीको पानी आउला आउला भनेर कुरेको वर्षौं भइसक्यो, तर सुक्खा धारो मात्र। गत वर्षहरूमा यस वर्षको वैशाखमा मेलम्चीको पानी काठमाडौँमा आइसक्ने बताइए पनि अझै एक वर्षभन्दा बढी समय लाग्ने भएको छ। कुल 27 किलोमिटर सुरुङमध्ये अझै 10.5 किलोमिटर सुरुङ खन्न बाँकी छ। नाकाबन्दी खुलेसँगै इन्धन सहज भएपछि महिनामा 1 किलोमिटर सुरुङ खन्ने गरी काम भइरहेको मेलम्ची खानेपानी विकास समितिको भनाइ छ।
र हामी महिनाको 1 किलोमिटरको दरले सुरुङ निर्माण गर्ने भन्ने हाम्रो लक्ष्य हो अबको दिनमा। र अहिले कन्ट्र्याक्टरले दिइराखेको भनेको 900 प्लस मिटरमा दिइराखेको हो। अब त्यसलाई अलिकति हामीले चाहिँ एडजस्ट गर्न सक्यौँ, अलिकति सुधार गर्न सक्यौँ भने 1 किलोमिटर सुरुङ निर्माण गर्न त्यति धेरै गाह्रो देखिया छैन। र त्यसको लागि हामी एउटा किसिमले भन्ने हो भने प्रयत्न पनि गरिरहेछौँ, निर्माण व्यवसायलाई प्रोत्साहित गर्न प्रयत्न पनि गरिरहेछौँ। र यसरी एक वर्षभित्र महिनाको 900 मिटर हामीले गऱ्यौँ भने एक वर्ष नभए पनि करिब करिब एक वर्षमा हुन्छ, 12 9 108 हुन्छ, 10.8 किलोमिटर हुन्छ। हामीसँग 10.5 किलोमिटर मात्रै सुरुङ निर्माण गर्न बाँकी छ।
मेलम्ची खानेपानी विकास समिति र निर्माणकर्ता ठेकेदार कम्पनी बीच 2073 असोजसम्म सुरुङ निर्माण सकेर काठमाडौँमा पानी ल्याउने सम्झौता भएको थियो। भूकम्प, नाकाबन्दी तथा अन्य प्राविधिक समस्याका कारण काम पछि सरेको समितिको भनाइ छ। यतिबेला एसियाली विकास बैङ्क र जाइकाको सहयोगमा काठमाडौँको सुन्दरीजलमा 8.5 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र निर्माण भइरहेको छ। सुरुङ निर्माण, पानी प्रशोधन केन्द्रसहित सम्पूर्ण पूर्वाधार निर्माण सक्दा अबको झन्डै 1.5 वर्ष अर्थात् 2074 सालको दशैंतिर मात्र काठमाडौँवासीले मेलम्चीको पानी पिउन पाउने समितिका कार्यकारी निर्देशक घनश्याम भट्टराईको भनाइ छ।
अबको हाम्रो पानी ल्याउने भनेको आगामी वर्ष यति बेर सुरुङ निर्माण भइसक्नुपर्छ, हैन? सुरुङ निर्माण हुन्छ र त्यसको 3-4 महिना हामीलाई अरू काम गर्न लाग्छ भित्रको। गर्दाखेरि आगामी वर्षको दशैं ताका हाम्रो यो आयोजना सम्पन्न हुन्छ र काठमाडौँमा पानी आउँछ।
एसियाली विकास बैङ्क, जाइका र नेपाल सरकारको संयुक्त लगानीमा अरबौंको बजेट छुट्याएर काम सुरु भएको पनि 15 वर्ष बित्यो, तर मेलम्ची खानेपानी आयोजना सम्पन्न हुने मिति सर्ने क्रम भने रोकिएको छैन। निर्माण सम्पन्न भए लगतै दैनिक 17 करोड लिटर पानी काठमाडौँ ल्याउने योजना कहिले विपनामा परिणत हुने अझै स्पष्ट टुङ्गो भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।